हेलो नमस्ते, मेरो नयाँ ब्लगमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ फेरि यही सधैँको काम, गाउँमा आएपछि त्यही काम हो मेरो त हैन। गोठाला आयो बस्छु, गोठालामा छु अहिले। अलैँची टिपिँदै थियो, आजभोलि 2-3 दिन लगातार टिपेको भइसकेको थियो, तर आज चाहिँ अलि यहाँ खस्नु भएको रहेछ, बाजे कि के पर्नुहुन्छ मेरो, त्यही खस्नु भएर चाहिँ आज अब नभए गोठालो नि आइँदैन थियो कि, आज चाहिँ त्यही फुर्सद भइरहेछ हल्का फुल्का, त्यो भ्लग यसो बनाइदिएको होइन। अब बारन हुन्छ नि त, माथि बाजे मर्नु भयो, यहाँ खस्नु भएको रहेछ, अनि त्यो आज बारन गोठालो हल्का गइरहेको छु म। आज फेरि मेरो गुरुहरूसँग आइरहेको छु, मेरो गुरुहरू माथि छ होला है केटा हो। के अब खासै केही त भन्नु सकिएन, यही मेरो गोरुहरूसँग आइसकेँ आज म होइन। यसो हेर्दै गरौँला मेरो नयाँ अब खतरा खतरा कन्टेन्ट त नदिए पनि मेरो गोरुहरू ल्याइदिन्छु म खतरा सिनेमेटिकै। लु खाऊ त, लु खाऊ बाबा केरा भने जस्तो भइगयो। घाम फेरि यस्तो कडा लागिरहेछ जिन्दगीमा, मा कसम होइन। के चाहिँ अब मैले के चाहिँ याद गरेँ भने नि, आज मान्छे खस्दाखेरि माटोमा हालिन्छ नि त, जब हामीले हाम्रोतिर रित चाहिँ के रहेछ भने बार्नुपर्ने रहेछ क्या, त्यो माटोमा छिराउँदाखेरि चाहिँ हामीले चाहिँ अब हल्का श्रद्धाञ्जलीको भावना दिनु पऱ्यो नि त उहाँलाई, अब हल्का रेस्पेक्ट जाँदाखेरि रेस्पेक्ट दिनु पऱ्यो भनेर होला काम गर्नु हुँदैन। त्यही घाँस दाउरा काट्यो बस्यो, त्यति हुन्छ काम चाहिँ गाउँठाउँतिर, त्यही हो, बढी सहयोग एकअर्कालाई गरिन्छ, त्यति हो। घाम कस्तो लागिरहेको छ यहाँ, छहारी कता छ के कसो, छहारीहरू नि भित्र यहाँ झारीभित्र छिर्नुपर्ने हुन्छ क्या, कस्तो अवस्था सिर्जना हुन्छ घाम लागेपछि कडा एकदम गर्मी। अब गाउँठाउँ भनौँ, काम गर्नु पऱ्यो, दुःख छ हौ जिन्दगी हो। अहिले भिडियो बनाइरहेको छु होइन, कस्तो कस्तो तपाईँहरूलाई रमाइलो लागिरहेछ थाहा छ, तर मलाई यहाँ साह्रै गर्मीले पेलिरहेछ, चेपिरहेछ कि ओभर ओभर गर्मी भयो, हप हप गर्मी आयो आमामामा। हेर्नु न यो अनुहार कालो भइसक्यो, म अस्तिसम्म गोरै थिएँ जस्तो लाग्दै थियो अरे, अहिले कालो भइसक्यो म, कस्तो ओभर गर्मी हेर्नु न यस्तो साह्रो। अनि घरमा बरु सुत्दै उठ्दै बस्यो, नेट चलायो, मोबाइल युट्युब खोल्यो हेऱ्यो, यताउति टिकटक चलायो बस्यो होइन। अब न्युज फिड हेऱ्यो फेसबुकको, त्यति म्यासेजमा बोल्यो टकटक अब साथीहरूसँग, त्यति थियो। गाउँमा आएपछि त न फोन न के न के, आज मात्रै बल्ल बल्ल पाइरहेको छु क्या मैले फोन चलाउनु पनि, दुःख छ हौ जिन्दगी। अब बेलुका बेलुका चलाउनु भने अब निद्रा लाग्छ कि काम गरौँ, अलैँची टिपेर धमाधम टिपिँदैछ नि त, दुःख अब गाह्रो, जहिले निहुरेर बसिराख्नुपर्ने हुन्छ, ढाड दुख्ने यस्तो ओभर दुख्ने कि यस्तो ढाडहरू होइन, हातहरू दुख्ने गर्छ कि। अलैँची हाम्रो वर्षमा एकचोटि मात्रै फल्छ, फेरि यसको दाम पनि अलिक घटिरह होला अलैँचीको, त्यति खासै मूल्य पनि छैन होइन। त्यही अब अस्तिसम्म मैले कति 15-16मा जान्छ सुनेको थिएँ, अस्तिको साल चाहिँ 27-28मा बेचेको थियौँ, 1000 है बेचेको थियौँ, अहिले चाहिँ 1400-1500 भन्छ, टिप्नै अल्छी लाग्छ। खासै फल्नु नि यसपालि फलेन, घाम लागेर खडेरी गएर होइन, अलैँची अब फुल्ने बेलामा खडेरी गयो क्या, फेरि त्यति साह्रो फलेकै छैन, दानाहरू छैन। अब आज बारन भइगयो, अब एक दुई दिनमा सकिन्छ होला भनेको, भोलि फेरि मेरो साथीको बर्थडे रहेछ क्या, बेस भन्ने के बुवाङ लिम्बू भन्ने, त्यसको बर्थडे रहेछ भोलि। त्यसको पनि च्यानल छ नि, गीत झार्न आँटेको अरे, रिलिज गर्न आँटेको अरे गीत, अब अँगाल्ने छु तिमीलाई भन्ने, त्यसको इम्प्रुभ भर्जन कि के, अब इम्प्रोभाइज कि के भन्छ, इम्प्रुभड भर्जन होला, त्यो ल्याउन आँटेको अरे, गाउन आँटेको छ त्यसले। अब छिटै त्यसको च्यानलमा हाल्ने अरे, अनि मेरो च्यानलमा नि म त्यसलाई फकाएर ओरेर हुन्छ कि कसरी गरेर हुन्छ, त्यसलाई म मिलाएर यसो मेरो च्यानलमा पनि हालिदिन्छु है गाइस। अब तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ, रमाइलो गरिदिनु होला। त्यसको भोइस दामी अब नलागे पनि अब राम्रै छ मलाई चाहिँ। आजभोलि चाहिँ मैले बिल्ला हानेर हानेर हल्का सुधारिरहेको छु त्यसले त्यसको भोइस होइन, त्यति चाहिँ थाहा छ। पहिला त अलि कस्तो लाग्ने कि अब गीत चाहिँ गाउने त्यसलाई पालम हुन्छ नि, त्यो लिम्बूको पालमहरू के त्यस्तो त्यस्तो त्यो लिम्बू टाइपको गीतहरू मात्रै त्यसले सुहाउने क्या, अब लोक भाकाको गीतहरू मात्रै क्या, त्यो आवाजै त्यसको त्यस्तो छ क्या। अब अहिलेको क्लासिकल के रक पप सप गाउन खोज्छ होइन, मिल्दैन कि हल्का। तर आजभोलि चाहिँ सुधारिरहेको छ, राम्रो गाउन थालिसकेको छ। त्यसको गीत अब छिटै मेरो च्यानलमा नि आउँछ, हजुरहरूले हेर्दै गर्नु होला। त्यसको बर्थडे भोलि अरे, भोलि 29 गते होला, सायद 29 गते। मेरो भिडियो कतिखेर आउँछ फेरि थाहा छैन, अब अपडेट कतिखेर हुन्छ। 29 गते त भने भोलि बर्थडे छ, धरान जानुपर्ने अरे भोलि। अब म अलैँची टिप्नु भ्याउँदिनँ, अब म टिप्दिनँ होला भोलि चाहिँ। अब यसो धरानतिर रमाइलो गरिदिउँ न, अनि खोइ पर्सि नि 2 दिन मनाउनु पर्छ भन्दै थियो केटाहरूले, 2 दिन मनाइन्छ होला। त्यसपछि फेरि गाउँ आएर फेरि रेगुलर कामतिर लाग्ने हो होइन, यताउति। अब अहिले छुट्टी छ नि त, 12 सकियो, बसिरहेको छु छुट्टीमा। अब त्यही हो, केही छैन, अब गोठालो गरिरहेको छु, बसिरहेको छु। दुःख अब छ हल्का फुल्का, के गर्नु होइन। त्यही आज एक्लै, साथीहरू नि छैन, सबै यहाँ गाउँको केटाहरू फेरि गएछ क्या काम गर्नु तलतिर। अब कता भन्नु, अब उनीहरू चाहिँ बढी कामतिर, अब पढाइसढाइ छैन होइन, काम यताउति गऱ्यो गयो, त्यही हो। यो गोरुहरू तर कहाँ तल धरान गाडीमा अब काम गर्ने खलासी त्यस्तो ड्राइभरहरू भइसक्यो सबैजना मेरो साथीहरू। म चाहिँ अब पढाइ भर्खर सकेर बसिरहेको छु, म पनि त्यस्तै ड्राइभर खलासी बन्छु जस्तो लागिरहेको। अरू मोटो भ्लगर बन्छन्, म अटो भ्लगर बनिदिन्छु। अब के गर्नु त, त्यस्तै छ, यस्तै हो होइन। अब ल्या मेरो बाछोहरू त अब छिटो चरेको चरेको गर्छ कि फेरि कता जान्छ जान्छ यिनीहरू, टुङ्गै हुँदैन। घरि तल गइदिरहेको हुन्छ, घरि माथि गइदिरहेको हुन्छ एकदम। थियो। तर मेरो प्रेमिका तिमीलाई यो फुल भनेर टिपेको अरे। नभए भने यसो अब कोही आइदिन्छ कि होइन यो फुल हेरेर, के गर्नु अब, यसरी सिउरेर हिँडिदिउँ न त। ढक्कमक्क फुलैले, कान पनि सानो भएर हो कि किन अडिँदैन, यो कानभन्दा ठुलो फुल भएर हो क्या खासमा। अलिक कानभन्दा ठुलो फुल भएपछि अडिँदैन रहेछ क्या। होइन, कत्रो ठुलो देखिरह होला होइन खासै। तर यो कमिला थियो कि के चिलायो यार आम्मा। खासै फुलहरू यतातिर पाउँदैन थियो, यहाँ यो चाहिँ कहाँदेखि फुलेछ पनि होइन। फुल त हुन्छ तर यस्तो दामी गन्ध पनि मगमगाउने क्या, मिठो ओभर सुँगुम सुँगुम लाग्ने। सुँघ्न चाहनुहुन्छ? हा हा, फेरि सुँघ्नु नि त। यस्तै हो है गाइस। अब गोरुहरू मेरो बाछोहरू यहीँ तलै चरन मरन गर्दैछन्, मजाले चर्दैछ कि खै देखिँदैन नि, चर्दैछ यिनीहरू। चरी मर्यो सिसैको गोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले। मेरो गोरुहरू बाछोहरू यस्तो चलाक छ कि होइन, अर्काको बारी देख्यो कि बारीमा छिर्नु खोजिदिन्छ क्या। अब म के गर्नु, तिनीहरूलाई रोक्नुपर्ने स्थिति पो आयो त हौ। अब मभन्दा बाठो हुन्छ क्या, म त्योभन्दा तिनीहरूभन्दा चलाक हुन्छु। म तलदेखि घुमेर जान्छु होइन, तलदेखि घुमेर गएर टक्क रोकिदिने हो। गर्मी महिनामा पनि कुद्नु परिरहेछ। मेरो बाछोहरूले साह्रै दुःख दियो क्या मलाई, माका डक्स। घाँटीमा फेरि ग्याजेट बोक्ने झोला भिरिरह, खुकुरी भिरिरहेको छु। खुकुरी टक्क सानो के, मेरो लागि ट्याक्क हुने खुकुरी बोकिरहेको छु होइन। टक्क मलाई मात्रै, मेरो लागि मात्रै हो क्या खुकुरी, सानो ट्याक्क, यताउति के काममा चाहिन्छ नि त। साह्रै गर्मी छ, के गर्नु, दुःख त के गरेको छुइनँ, तर दुःख गरे जस्तो आफूलाई लागेको मात्रै हो, त्यति मात्रै हो। अब अझै सानै छु, अझै दुःख गर्नु कति दुःख कष्ट छ जिन्दगीमा गर्नुपर्छ भन्ने देखेकै छुइनँ मैले। दुःख गर्नुपर्छ गाइस।
आज चाहिँ मेरो भ्लग अब खासै लामो नि बनाउन चाहिनँ, अब यति नै। अब हल्का फुल्का गोठालोमा यस्तो यताउति गोठालो यस्तो छ, चल्दैछ मेरो चलपल भनेर देखाउन डेली भ्लग टाइपको अब हल्का हालिदिइरहेको छु होइन गाइस। फुल हेरिदिनु भयो, धन्यवाद। न्यू भ्युवर्सहरूलाई मैले कमेन्ट सेक्सनमा नि पिन गरिराखिदिरहेको हुन्छु, खालि भनिरहेको हुन्छु, अहिले पनि भन्दैछु, न्यू भ्युवर्सहरूले चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो प्रगति भनेकै हजुरहरूको सब्सक्राइब र भ्यू गरेरै फुल भिडियो हेरिदिएरै मात्र हुनेछ। त्यति चाहिँ म आशा गर्छु कि हजुरहरूले चाहिँ फुल हेरिदिनुहुन्छ होइन, सब्सक्राइब गरिदिनुहुन्छ सक्दो सबैजनाले। अब के खासै मेरो भन्नु त केही छैन होइन, तर त्यति चाहिँ गरिदिनु होला प्लिज है। अब आफू भलो त जगत भलो भन्छ नि, म राम्रो भयो भने तपाईँहरूलाई नि म राम्रै अब हजुरहरूले भनेको कुरा चाहेको कुरा म पुरा गर्न सक्छु, सक्नेसम्म मलाई बनाइदिनुहोस् तर सुरुमा है। र अब यति नै भन्न चाहन्छु अन्तिममा, thank you ल।